स्टक किनेर राखिदिने, सुतेर बस्दिने के। अनि कतिपयहरू लियो, अब त्यसलाई थाहै छैन होइन, त्यो त्यस्तो टाइपकोले चाहिँ इन्भेस्ट चाहिँ नगरोस् क्या। किन भन्दाखेरि अब यही मैले हेरेँ, नबिलकै हेरेँ होइन, अब 2070 सालमा त्यहाँ पुगिसक्यो, यसको 2800 पुगिसक्यो, अब अहिले 703मा छ। अब त्यो 75-70 सालको मान्छे अब 9 वर्षपछि उठेर हेर्दा त त्यो त अब के हुन्छ, त्यो अघि नै इक्जाम्पलहरू आयो नि, पागल झुन्डिने त्यो सबै हुन्छ क्या। भनेपछि यो एउटा चाहिँ के त भन्दा हामीले एउटा साधन किनेको हो क्या, यो साधनलाई हामीले गाडी घोडा किन्छौँ भने नि बेला बेला हामी सर्भिसिङ गर्छौँ नि, त्यो टाइम टाइममा हामीले वर्कसप पुऱ्याएन भने होइन, खिया लाग्नेदेखि लिएर त्यो गाडी बिग्रिने हुन्छ नि। सो यसलाई चाहिँ हामीले हेरिरहनु पर्यो। धेरै फ्रिक्वेन्टली पनि अब हेर्ने नहेर्ने ट्रेडरको हिसाबले भयो होइन, अब पोजिसनल वाइज हिसाबले हेर्ने कि होइन, त्यस्तो टाइपले हेर्न चाहिँ हामीले हाम्रो स्टकलाई चाहिँ हेर्नु पर्यो, कहाँ पुगिरहेको छ प्राइस। अलिअलि टेक्निकल चाहिँ सिक्नै पर्यो होइन, चार्टको कुराहरू यसले किनभने हिस्ट्री कुराहरू सबै देखाउँछ। सूर्य सर, यसमा के?
होइन, एकदम सही कुरा भन्नुभयो सर। मैले चाहिँ मेरो पनि अनुभव के छ भने सर, मैले पनि सुरु सुरुमा होल्ड is gold भन्थेँ होइन सर, एकदमै चाहिँ यो कुराहरू गर्थेँ मैले। तर होल्ड is gold कस्तो कम्पनी र कतिखेर मात्रै ठिक हो भने कम्तीमा तपाईँले राम्रो फन्डामेन्टल राम्रो भनेर इन्भेस्ट गर्नुभएको छ भने पनि अघि सरले भने जस्तै सर्भिसिङ गर्ने भने जस्तै कम्तीमा क्वार्टरको रिपोर्टहरू आएपछि अथवा त्यसको मार्केटमा के हल्ला छ त्यो कुराहरू बुझेर मात्रै अनि कम्पनीमा बस्दा ठिक हुन्छ कि यो कम्पनीबाट म अर्कोमा सिफ्ट हुँदा ठिक हुन्छ भन्ने कुरा तुरुन्त डिसिजन गर्नुपर्छ के सर। हाम्रो मार्केटमा के छ भने धेरैको समस्या के छ भने किन्दा चाहिँ फ्याट्ट किनिदिन्छौँ, किन किनेको भन्दा नि फलानले यति कमाएर अर्कोले यति कमाएर त्यही भएर किनेको भन्ने। अनि कतिपयको त कस्तो हुन्छ भने सर 10 लाख 15-20 लाख रुपियाँ लगेर झ्याप्पै किनिदिने कि सर, त्यस्तो पनि मैले देखेको छु कि। मेरै कलेजहरूमा पनि सरहरू देखेको छु मैले, त्यस्तो सरहरू पनि हुनुहुन्छ होइन। अनि सर मेरो त घट्यो यति भयो यतिमा गयो, अनि तपाईँ त्यो त्यसरी किन लगानी गर्नुभएको, कसले लगानी गर्नु भन्यो तपाईँलाई होइन, किन गर्नुभएको होइन, कसले भनेर गर्नुभएको, अथवा त्यसलाई बोनस खान गर्नुभएको हो कि यसको राइट सेयर खान गर्नुभएको हो कि किनेको होला नि त तपाईँको केही न केही होइन, सबैले यो राम्रो छ भनेको राम्रो छ अनि त्यही भएर किनिदिएको भनेर भन्नुहुन्छ। अब आफूले चाहिँ अध्ययन गर्नुहुन्न कि मास्टर डिग्री पढेर कलेज पढाएको 15-20 वर्ष पढाएको साथीहरूलाई त कुरो बुझाउन गाह्रो हुन्छ सर। अब यो भिडमा त यो कुराहरू बुझाउनै सकिँदैन कि। जस्तो यो मैले तपाईँहरूलाई आजभन्दा 2.5-3 महिना अगाडि हो सर, यो शिवमको जब नेगेटिभ कुराहरू आएको थियो, प्रमोटरहरूले यस्तो गर्यो उस्तो गर्यो भन्ने कुराहरू आएको थियो, अनि यसको क्वार्टरको रिपोर्ट पनि त्यति राम्रो आएको थिएन। अनि मैले चाहिँ यो नेगेटिभ हुनसक्छ भने है, अनि एकजना साथीले मलाई फ्याट्ट भन्नुभयो आएर, सर मैले आज शिवम सिमेन्ट किनेँ नि भन्नुभयो। कति किन्नुभयो भने 10 लाख हानिदिएँ सर भन्नुभयो है सर। कस्तोसम्म मान्छेहरूले गर्छन् भने, अनि कतिमा किन्नुभयो भनेको, अनि उहाँले त्यस्तै 850तिर किन्नुभएको रहेछ। अनि बेचिदिनु सर त्यो सेयर नराख्नुहोस् त्यो भने मैले, कहाँ बेच्ने सर, 20 रुपियाँ घटिसक्यो, 830 हो कि कति भए भन्नुभयो। ए बाबा मैले भने मान्नुहोस् न तपाईँ 800मा भए पनि बेच्नुहोस् अनि बरु किन्ने बेलामा मसँग सोध्नुहोस् भन्दा उहाँ मान्नु भएन। र उहाँलाई अस्ति मैले भेट्दाखेरि ओहो सर तपाईँले भनेको एकदम ठिक रहेछ, त्यति बेला मैले 20 रुपियाँ 30 रुपियाँ लस गरेर बेचेको भए पनि आज किनेको भए त मेरो चाहिँ त्यो 10 लाखको चाहिँ पैसा कभर नभए पनि किता त मसँग धेरै हुन्थ्यो नि त सर, मैले यस्तो कुरा पो हुँदो रहेछ सेयर मार्केटमा भन्नुभयो कि उहाँले मलाई। त्यस कारणले यस्तो कुराहरू जान्नुपर्छ। अब यो भन्यो भने चाहिँ अब साथीहरू मान्नुहुन्न यो कुराहरू होइन, जबरजस्ती गर्नुहुन्छ। मैले पनि पहिला पहिला के गर्थेँ, स्टप लस गर्थिनँ के सर, हे बेच्दिनँ भयो 10 रुपियाँ 20 रुपियाँ घटिरहेछ किन बेचिरहने 30 रुपियाँ भन्यो। तर अहिले मार्केटै जसरी चलेछ आफू पनि त्यसरी चल्नु पर्ने रहेछ कि सर। अब होइन लस गयो भने पनि लस बुक गर्ने के सर, ठिक छ हुन्छ। अब 10वटा ट्रेड किन्दाखेरि 4वटा ट्रेडमा लसै हुन्छ, मानौँ न 500मा किनेको छ भने घाटा खाएर 480मा बेचियो, तर त्यो भोलि 400मा गएको बेलामा त टुल्लु टुल्लु हेरेर बस्नु परेन नि सर, कति पीडा हुन्छ भन्नु त। 500मा किनेको सेयर एक महिना नपुग्दै 400 पुगेपछि त ठुलो पीडा हुन्छ नि त। 2900मा किनेको साथीहरूलाई मैले के भनेको थिएँ भने एनएलआइसी बेच्नुहोस् भनेको थिएँ, कहाँ बेच्ने सर, 2100 2000 आइसक्यो भनेर भन्नुभयो। अब अहिले किनेको भए त 600सम्म झर्दाखेरि अझ 500 कति 80सम्म पनि झऱ्यो क्यारे, किने भए त धेरै किता आउँथ्यो नि त। त्यस कारणले यो चाहिँ एकदम सर्भिसिङ गर्नुपर्छ भनेको जस्तै कम्पनी चाहिँ हेर्नु पऱ्यो कि हामीले किन लगानी गरेको, कतिखेर लगानी गरेको, त्यो कम्पनीमा के छ, मार्केटमा के कुरा आइरहेको छ, यो कुराहरू चाहिँ हेरेनौँ भने डुबिन्छ सर मार्केटमा। यही हो सर, गुमाउने भनेको त्यस्तैले गुमाउँछन्।
जसले अध्ययन अनुसन्धान गर्दैन तिनीहरूले गुमाइरहेको हुन्छ, जसले अध्ययन अनुसन्धान गर्छ, बुझ्छ कुराहरू होइन, त्यसलाई राम्रोसँग बुझ्छ, त्यो कुरा चाहिँ बुझ्यो भने उसले गुमाउँदैन। यही नै हो नि सर मार्केटमा त। हुन्छ सर, मैले यति नै भने अहिले। तपाईँले भनेको कुरा एकदम ठिक छ सर। त्यो चाहिँ सेयरलाई चाहिँ हेर्नुपर्छ कि सेन्टिमेन्ट कस्तो छ भन्ने कुरा हेरेर मात्रै हामीले त्यो सेयर राख्ने अथवा चाहिँ नराख्ने भन्ने कुरा गर्नु पर्यो। तर सेन्टिमेन्ट बजारमा राम्रो छ भने चाहिँ त्यो सेयरमा बसिरहँदा जितिन्छ, 10-20 रुपियाँ तलमाथि होला, तर त्यस्तो सेयरहरू झ्याप्पा आत्तिएर फाल्नु हुँदैन भन्छु मैले चाहिँ। कतिपय कम्पनी चाहिँ नेगेटिभ कुरा आएको छ भने त्यो सेयर चाहिँ ओह्रालो लगाएपछि लाएकोलाई गर्छ कि हेरेको हेरै भइन्छ। आज 10 गयो, भोलि 20 गयो, 30 गयो, 50 गयो, 100 गयो, हुँदाहुँदै होइन देखिएछ नि त बजारमा। अहिले बजारमा देखियो, हामीले 2 वर्ष अगाडि चाहिँ 1800 2000 भएका सेयरहरू अहिले चाहिँ 600-700मा झरेका छन् होइन, 2900 पुगेका सेयरहरू 600-700मा झरेका छन्, देखियो नि त। हिजोको लामो समयको किन कुरा गर्ने, 15 वर्ष अगाडिको स्ट्यान्डर्ड चार्टर चाहिँ 8000 10,000 थियो, अहिले 400 500 भन्नै पर्दैन नि, यही मार्केटमा देखिसक्यौँ नि हामीले। त्यसो भएको हुनाले अब कैयौँ मान्छेहरू छन्, अब यो के भने यो प्यासिभ भनौँ न, प्यासिभ इन्भेस्टरहरू हुनु चाहिँ हुँदैन। सेयर मार्केटमा चाहिँ इन्भेस्टरै भए पनि एक्टिभ हुनुपर्छ, मैले त्यति भन्छु सर। अब दैनिक किन्ने, हप्ता 10 दिनमा किन्ने बेच्ने हो भने त त्यसले धर्का जान्नै पर्यो सर। सबभन्दा ठुलो चाहिँ तपाईँको प्राइस एक्सनै हो, प्राइस एक्सन जानिएन भने चाहिँ गयो सर। क्यान्डल पढ्न त जान्नै पर्छ होइन, क्यान्डल पढ्न पनि जानिँदैन भने त सेयर मार्केटमा पैसा लगाउनु बेकार छ, यो त झन्डी पूजा खेले जस्तो हुन्छ नत्र त। क्यान्डल कम्तीमा पढ्नु पर्यो, कस्तो खालको क्यान्डल बनेको छ, बुलिस माराबजु बनेको छ कि बेरिस माराबजु बनेको छ कि इन्डिसिजन क्यान्डल बन्यो भने अब त्यसको भोलिपल्ट के क्यान्डल बन्यो, त्यसले कन्फर्मेसन कस्तो दियो होइन। अब ह्यामर बन्यो भने अथवा सुटिङ स्टार बन्यो भने टपमा बनाएको छ कि बटममा बनाएको छ कि, यसको साइकोलोजी के भइरहेको छ, हिजो त्यहाँ हुँदाखेरि अरूले के गरेका रहेछन्, त्यति त बुझ्नु पऱ्यो नि सर। त्यति नै बुझिन्न भने त कसरी सेयर मार्केटमा लागिन्छ र? यति नै भन्न चाहेँ सर मैले। अब फर्मल्ली राम्रोसँग अब सिक्न चाहने धेरैले सिक्नु भएको छ, जान्नु भएको छ। सिक्न चाहने साथीहरू हुनुहुन्छ भने त म त एकदम खुसी छु सर। हामी गुगल मिटबाट अथवा जुमबाट पनि फ्रिली कुनै दिनहरूमा यसरी गरौँ भन्यो भने सेयरिङ गरेर यहाँ धेरै साथीहरू हुनुहुन्छ नि सर, जान्ने साथीहरू हुनुहुन्छ। मैले जानेको कुरा म सेयर गर्न सक्छु, अर्को साथीले जानेको कुरा अर्को साथीले सेयर गर्न सक्नुहुन्छ। नयाँ लगानीकर्ताहरूलाई यसले हेल्प हुन्छ। हामी त इथिक्स के भने सर, म त टिचर मान्छे हुँ सर, मेरो इथिक्स भनेको त स्टुडेन्टलाई जहिले पनि सही सत्य कुरा पढाउने हो होइन। मार्केटले दिने भन्ने कुरा त त्यो आफ्नो ठाउँमा छ, दिन्छ मार्केटले होइन, त्यसमा खेल्न जान्नु पऱ्यो। तर हामीले पढाउँदा नै गलत पढायौँ भने त अर्कालाई चाहिँ डुबाउने कुरा भयो नि त, डुबाउने कुराहरू गर्नु भएन। यति नै भन्छु सर मैले त।